नमस्कार। 2081 सालको भदौ महिनाको राशिफल लिएर उपस्थित भएको छु। म ज्योतिषाचार्य गोविन्द पाण्डे। मेषदेखि मीनसम्मका राशिहरूलाई के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी र के कस्ता सानो उपायले पनि ठुलो उपलब्धिहरू हामीले हासिल गर्न सक्छौँ त यो भदौको महिनामा। आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। यदि हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईले कुनै पनि भनौँ न आध्यात्म सम्बन्धी, धार्मिक, वास्तु, ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। 9844777110 र 98214494मा फोन सम्पर्क गर्न पनि सक्नुहुनेछ अथवा तपाईले कमेन्ट बक्समा गएर तपाईले लेख्न पनि सक्नुहुनेछ। अब भने लागौँ मेषदेखि मीन राशिसम्मका सम्पूर्ण राशिहरूलाई के कस्तो फल लिएर उपस्थित भएको छ भदौको महिना। मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई यो भदौको महिना के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ, आउनुहोस् चर्चातर्फ लागौँ। भदौ महिनामा मेष राशि भएका व्यक्तिहरूका लागि मध्यम खालको समय रहन गएको छ। अर्थहानि, दीनता भन्ने फल तपाईले महिनाको सुरुवातमा नै प्राप्त गरिरहनु भएको अवस्था छ। यो अवस्थामा तपाईले गरेका आँटेका कामहरूबाट त्यति सुख सन्तुष्टिहरू तपाईले प्राप्त गर्ने खालको समय भने छैन। नेत्र रोग भयम भन्ने खालको फल तपाईले प्राप्त गरिरहनु भएको अवस्था छ। नेत्र रोग बढेर जान सक्ने सम्भावना अत्याधिक देखिन्छ र धन, सुख, सम्पत्ति प्राप्ति भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ भने मेष राशि भइकन पनि जग्गा जमिन, ढुङ्गा माटो गिटी बालुवा र ठेक्कापट्टाको काम गर्ने व्यक्तिहरूका लागि यो समय भनेको निकै लाभदायक, निकै राम्रो र निकै भनौँ न चाहिँ फल्ने फुल्ने खालको समय रहन गएको छ भने तपाईहरूका लागि सुख, पुत्र लाभ, धनागम भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था छ। तर चाहिँ जसले फलामजन्य चिजहरूको कारोबार गर्नुभएको छ, वैदेशिक यात्रामा लाग्नु भएको छ र वैदेशिक काम कारोबारहरूलाई अगाडि बढाइरहनु भएको छ, ती व्यक्तिहरूका लागि भने क्लेशम अनर्थ भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ मेष राशि भएका व्यक्तिहरूले। त्यसो भएको हुनाले यो भदौको महिनामा मेष राशि भएका व्यक्तिहरूका लागि के कस्तो सङ्घर्षहरू अथवा चाहिँ के कस्ता सङ्घर्षहरूले चाहिँ सताउनेछन्, यी विषयमा चाहिँ हामीले चर्चा गरिरहेका छौँ भने यदि चाहिँ मेष राशि भएका व्यक्तिहरूले आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूसँगको सम्बन्धलाई सुदृढ गर्नुभयो भने तपाईँको कामहरू राम्रोसँग बन्ने, सुख धनलाभ भन्ने फल चाहिँ तपाईँले महिनाको अन्त्यतिर प्राप्त गर्नुभएको छ। केही हानि प्राप्त हुन सक्ने सम्भावना पनि देखाउँछ यसले। त्यसो भएको हुनाले तपाईँले कुनै पनि कार्यको थालनी गर्नुभन्दा पूर्व ओम श्री गणेशाय नमः भन्ने मन्त्रको जाप गरेर र भगवान गणेश भगवानलाई स्मरण गरेर अथवा चाहिँ 21वटा लड्डु स्मरण गरेर चढाएर तपाईँ चाहिँ कार्यमा लाग्नुभयो भने अवश्य पनि तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। अथवा तपाईँले भनौँ न भगवान गणेशको आराधना गरेर मात्रै तपाईँ ठुला कामहरूको सुरुवात गर्नुभयो भने अवश्य पनि लाभ उठाउन सक्नुहुनेछ मेष राशि भएका व्यक्तिहरूका लागि। मेष राशि भएका व्यक्तिहरूले विशेष गरेर चाहिँ तपाईँहरूले लड्डु चढाउने, सिन्दुर चढाउने, दुबो चढाउने गरेर भगवान गणेशको आराधना गर्नुभयो भने तपाईँका लागि उचित हुनेछ भने यो समयमा अर्थात् यो महिनामा मेष राशि भएका व्यक्तिहरूको अलि घमण्ड बढेर जाने हो कि भन्ने खालको स्थिति पनि नआउला भन्न सकिँदैन। आफूले गरेका आँटेका कामहरूमा त्यति धेरै सफलता प्राप्त हुने खालको समय छैन। मध्यम खालको समय भएको हुनाले आफ्ना आफन्तसँगको सम्बन्धलाई पनि सुदृढ बनाउनतर्फ लाग्नुभयो भने अवश्य पनि लाभ प्राप्त हुने खालको देखिन्छ। केही हानिहरू, केही चाहिँ तपाईँले अनावश्यक खर्चहरू बढ्न सक्नेछ तपाईँका लागि। त्यो भएको हुनाले पनि तपाईँले खर्च गर्दाखेरि पनि एकदम सावधान हुनुभयो भने अवश्य पनि लाभ उठाउन सक्नुहुनेछ मेष राशि भएका व्यक्तिहरूका लागि। मेष राशि भएका व्यक्तिहरूका लागि यो समयमा 3 अङ्क र चाहिँ 6 अङ्क तपाईँका लागि शुभ अङ्क रहन गएको छ भने रातो कलर अर्थात् सिन्दुरे कलर तपाईँका लागि शुभ कलर रहन गएको छ। तपाईँले कुनै पनि काम गर्दाखेरि ओम गम गणपतये नमः भन्ने मन्त्रको 5 चोटि जप गरेर कार्यको थालनी गर्नुभयो भने अवश्य पनि लाभ प्राप्त हुन्छ। मङ्गलबारको दिन शुभबार रहन गएको छ। दक्षिणको दिशा तपाईँका लागि शुभ दिशा रहन गएको छ र मेष राशि भएका व्यक्तिहरूका लागि यो भदौको महिनामा। यसै गरी वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको भदौको महिना। यो भदौको महिनामा हामीले के कस्ता साना उपाय गर्नाले पनि धेरै लाभ प्राप्त गर्न सक्छौँ त आउनुहोस् चर्चातर्फ लागौँ।
नेत्र रोग मानहानि भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। आँखा सम्बन्धी समस्याहरू तपाईले महिनाको सुरुवातमा झेल्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। मानहानि अर्थात् चाहिँ आफ्नो मान सम्मानमा चाहिँ आँच आउने खालको चाहिँ काम कारबाहीहरू अगाडि बढ्ने खालको देखिन्छ। तथापि तपाईले चाहिँ आफ्नो बोलीलाई भने निकै नियन्त्रण गर्नुपर्नेछ। बोलीका कारणले गर्दाखेरि नै तपाईको मानहानि हुन सक्ने सम्भावना अत्याधिक रहन गएको छ। भय पीडाम भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। केही आफ्ना नजिकका व्यक्तिहरूसँग नै आफूले चाहिँ भयको अवस्था आउन सक्ने, पीडाको अवस्था आउन सक्ने अवस्था पनि देख्न सकिन्छ। त्यसो भएको हुनाले चाहिँ यो भय र पीडाको अवस्था पनि नआउला भन्न सकिँदैन। शत्रु वृद्धि भय धनलाभ भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। शत्रुको भय बढेर जानेछ, शत्रुहरू वृद्धि भएर जानेछन्। तथापि शत्रुहरू चाहिँ वृद्धि भए तापनि सफलता भने तपाईको हातमा नै रहेको देख्न सकिन्छ। र अरिष्ट भय अर्थात् चाहिँ के अनहोनी हुने हो कि अथवा मैले गर्दै गरेको काम बिग्रिने पो हो कि, ओहो कसरी बनाउने होला, के गर्ने होला, कसो गर्ने होला भन्दा भन्दै भन्दा भन्दै तपाईको कामहरू बिग्रिरहेको अवस्था पनि देखाउँछ। तर महिनाको अन्त्यतिर भने सुखद स्थिति पनि बनिरहेको अवस्था देख्न सकिन्छ। सुख धनलाभ भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। वृष राशि भएका व्यक्तिहरूले महिनाको अन्त्यतिर भने यस्तै प्रकारले चाहिँ तपाईले भनौँ न चाहिँ सुख वृत्ति लाभ भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था रहेछ। सुख पनि प्राप्त हुनेछ, वृत्ति लाभ पनि प्राप्त हुने खालको योग देखिन्छ भने धनागमका मार्गहरू प्रशस्त खुलेर आउनेछन्। वैदेशिक रोजगारमा लागेका व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूका लागि कार्यमा सफलता मिल्ने खालको अवस्था पनि देख्न सकिन्छ वृष राशि भएका व्यक्तिहरूका लागि। वृष राशि भएका व्यक्तिहरूले आफ्नो काम कारबाहीलाई अगाडि बढाउनका लागि महालक्ष्मीको पूजन गर्ने तथा चाहिँ स्त्रीहरूलाई चाहिँ खुसी बनाउने प्रयत्न गर्नुभयो भने अथवा स्त्रीहरूको मन जित्ने प्रयत्न गर्नुभयो भने उनीहरूबाट नै तपाईँको कार्यमा सम्पन्नता हुने खालको योग पनि बनिरहेको अवस्था देख्न सकिन्छ वृष राशि भएका व्यक्तिहरूका लागि। वृष राशि भएका व्यक्तिहरूको मध्यम खालको समय पनि देखिन्छ। तथापि तपाईँको 60% कामहरू राम्रो अथवा चाहिँ 60% कामहरू तपाईँको सफल हुने खालको योग पनि बनिरहेको अवस्था छ, जसले गर्दाखेरि 60% जति चाहिँ तपाईँको राम्रो छ र 40% नराम्रो छ। त्यो नराम्रोलाई पनि राम्रो बनाउने जिम्मेवारी तपाईँको हातमा रहन गएको छ। त्यसो भएको हुनाले भगवती महालक्ष्मीको पूजन गरेर शुक्रबारको दिन चाहिँ तपाईँले आफ्नो इष्टदेवता, कुलदेवता र पितृदेवताको स्मरण गर्नुभयो भने अथवा कार्य गर्नुभन्दा अगाडि महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर तपाईँ अगाडि बढ्नुभयो भने र सेतो कपडा अथवा सेतो कलरका वस्तुहरू लिएर तपाईँ काममा निक्लिनुभयो भने तपाईँले सफलता प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था छ तपाईँका लागि, अर्थात् वृष राशि भएका व्यक्तिहरूका लागि। शुक्रबारको दिन शुभबार रहन गएको छ। सेतो कपडा अथवा सेतो कलर तपाईँका लागि शुभ कलर रहन गएको छ भने तपाईँले कुनै पनि काम गर्दाखेरि पूर्वको दिशालाई आफ्नो दिशा मानेर र चाहिँ शुक्रबारको दिनलाई चाहिँ आफ्नो शुभ दिन मानेर तपाईँ कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको यो भदौको महिना। भदौको महिनामा मिथुन राशि भएका व्यक्तिहरूका लागि भने यो समय लाभदायक समय देखिन्छ, भाग्यमानी देखिन्छ र यो समयमा तपाईँले चाहिँ नयाँ नयाँ कामहरूको सुरुवात गर्ने खालको समय पनि बनिरहेको छ। र यो समयमा तपाईँले रोकिएका धन पैसाहरू आउने मार्गहरू प्रशस्त भेटाउने खालको समय पनि देखिन्छ। धनलाभ भन्ने फल पनि प्राप्त भइरहेको छ। तथापि तपाईँले अर्काको बन्धनमा बसेर काम गर्नु पर्दाखेरि मन खिन्न हुने हो कि भन्ने खालको स्थिति पनि देखिन्छ। तर रोग शोक भन्ने फल पनि तपाईँले प्राप्त गरिरहनु भएको अवस्था छ। शोक समाचारहरू धेरै सुन्नुपर्ने अवस्था अथवा चाहिँ रोग रागहरू बढेर जाने, शारीरिक आलस्यता बढेर जाने खालको योग पनि बनिरहेको अवस्था छ मिथुन राशि भएका व्यक्तिहरूका लागि। मिथुन राशि भएका व्यक्तिहरूले कुनै पनि कार्यको सुरुवात गर्नुभन्दा पूर्व अथवा कुनै पनि कार्यमा भनौँ न विशेष प्रकारले रुचि राख्नुभन्दा पूर्व आफ्ना इष्ट देवतालाई पूजन गरेर मात्रै, इष्ट देवताको चाहिँ मूर्ति अथवा चाहिँ प्रतिमालाई स्थापन गरेर मात्रै तपाईँ कार्यमा लाग्नुभयो भने अवश्य पनि तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। अब सुखम भन्ने फल पनि तपाईँले प्राप्त गर्नुभएको छ। तथापि अर्थ लाभ सुखम भन्ने फल पनि तपाईँले प्राप्त गरिरहनु भएको अवस्था छ मिथुन राशि भएका व्यक्तिहरूका लागि।
मिथुन राशि भएका व्यक्तिहरूले धन लाभ र चाहिँ सुख लाभका मार्गहरू प्रशस्त भेट्ने खालको अवस्था देखिन्छ। तपाईले गरेका आँटेका कामहरूमा सन्तुष्टि प्राप्त हुने खालको योग छ। आफूभन्दा ठुला व्यक्तिहरूको आशीर्वाद र आफूभन्दा माथिल्लो तहका व्यक्तिहरूको सान्निध्यता प्राप्त हुँदाखेरि मन भने निकै खुसी रहने खालको योग पनि देखिन्छ। तथापि भयको वातावरण पनि नहोला भन्न सकिँदैन। मिथुन राशि भएका व्यक्तिहरूका लागि वैमनस्य भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। वैमनस्य बढेर जान सक्ने सम्भावना देखिन्छ। नजिकका व्यक्ति, नजिकका मान्छेहरूसँग तपाईँको भनौँ न चाहिँ वाद विवादहरू इत्यादिहरूले गर्दाखेरि आफ्नो चाहिँ एक प्रकार रिस रागहरू चाहिँ बढेर जान सक्ने सम्भावना अत्याधिक रहन गएको छ मिथुन राशि भएका व्यक्तिहरूका लागि। मिथुन राशि भएका व्यक्तिहरूका लागि भनौँ न यो भदौको महिनामा तपाईले अवश्य पनि भदौको महिनामा 3 अङ्क र 6 अङ्क अनि 9 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएका छन् भने हरियो कलर तपाईका लागि शुभ कलर रहन गएको छ। र कुनै पनि काम गर्नुभन्दा पूर्व तपाईले चाहिँ आफ्ना इष्टदेवतालाई पूजन गरेर अर्थात् चाहिँ आफ्ना इष्टदेवतालाई चाहिँ पूजन गरेर स्मरण गरेर अथवा उहाँको प्रतिमाहरूलाई चाहिँ यसो स्मरण छोएर स्पर्श गरेर तपाईँ कार्यमा लाग्नुभयो भने उहाँको आशीर्वाद भरपुर रूपमा तपाईले प्राप्त गर्न सक्ने खालको योग पनि देखिन्छ। यतापट्टि महिनाको अन्त्यतिर भने भयम भन्ने फल पनि प्राप्त भइरहेको छ। त्यसो भएको हुनाले केही शोक समाचारहरू पनि सुन्नुपर्ने, केही भयको वातावरण पनि बन्नुपर्ने अवस्था पनि नहोला भन्न सकिँदैन मिथुन राशि भएका व्यक्तिहरूका लागि। मिथुन राशि भएका व्यक्तिहरूले विशेष गरेर चाहिँ बुधबारको दिन कुनै पनि कार्यको सुरुवात गर्नुहोस् र चाहिँ हरियो कलरलाई आफ्नो शुभ कलर बनाउनुहोस्। उत्तरको दिशालाई शुभ दिशा बनाएर तपाईँ कार्यमा लाग्नुहोस्, अवश्य पनि सफलता प्राप्त हुनेछ। मिथुन राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको यो भदौको महिना। भदौको महिनामा मिथुन राशि भएका व्यक्तिहरूका लागि भने यो समय लाभदायक समय देखिन्छ, भाग्यमानी देखिन्छ र यो समयमा तपाईले चाहिँ नयाँ नयाँ कामहरूको सुरुवात गर्ने खालको समय पनि बनिरहेको छ। र यो समयमा तपाईले रोकिएका धन पैसाहरू आउने मार्गहरू प्रशस्त भेटाउने खालको समय पनि देखिन्छ। धनलाभ भन्ने फल पनि प्राप्त भइरहेको छ। तथापि तपाईले अर्काको बन्धनमा बसेर काम गर्नु पर्दाखेरि मन खिन्न हुने हो कि भन्ने खालको स्थिति पनि देखिन्छ। तर रोग शोक भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था छ। शोक समाचारहरू धेरै सुन्नुपर्ने अवस्था अथवा चाहिँ रोग रागहरू बढेर जाने, शारीरिक आलस्यता बढेर जाने खालको योग पनि बनिरहेको अवस्था छ मिथुन राशि भएका व्यक्तिहरूका लागि। मिथुन राशि भएका व्यक्तिहरूले कुनै पनि कार्यको सुरुवात गर्नुभन्दा पूर्व अथवा कुनै पनि कार्यमा भनौँ न विशेष प्रकारले रुचि राख्नुभन्दा पूर्व आफ्ना इष्टदेवतालाई पूजन गरेर मात्रै, इष्टदेवताको चाहिँ मूर्ति अथवा चाहिँ प्रतिमालाई स्थापन गरेर मात्रै तपाईँ कार्यमा लाग्नुभयो भने अवश्य पनि तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। अब सुखम भन्ने फल पनि तपाईँले प्राप्त गर्नुभएको छ। तथापि अर्थ लाभ सुखम भन्ने फल पनि तपाईँले प्राप्त गरिरहनु भएको अवस्था छ मिथुन राशि भएका व्यक्तिहरूका लागि। मिथुन राशि भएका व्यक्तिहरूले धन लाभ र चाहिँ सुख लाभका मार्गहरू प्रशस्त भेट्ने खालको अवस्था देखिन्छ। तपाईले गरेका आँटेका कामहरूमा सन्तुष्टि प्राप्त हुने खालको योग छ। आफूभन्दा ठुला व्यक्तिहरूको आशीर्वाद र आफूभन्दा माथिल्लो तहका व्यक्तिहरूको सान्निध्यता प्राप्त हुँदाखेरि मन भने निकै खुसी रहने खालको योग पनि देखिन्छ। तथापि भयको वातावरण पनि नहोला भन्न सकिँदैन। मिथुन राशि भएका व्यक्तिहरूका लागि वैमनस्य भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। वैमनस्य बढेर जान सक्ने सम्भावना देखिन्छ। नजिकका व्यक्ति, नजिकका मान्छेहरूसँग तपाईँको भनौँ न चाहिँ वाद विवादहरू इत्यादिहरूले गर्दाखेरि आफ्नो चाहिँ एक प्रकार रिस रागहरू चाहिँ बढेर जान सक्ने सम्भावना अत्याधिक रहन गएको छ मिथुन राशि भएका व्यक्तिहरूका लागि। मिथुन राशि भएका व्यक्तिहरूका लागि भनौँ न यो भदौको महिनामा तपाईले अवश्य पनि भदौको महिनामा 3 अङ्क र 6 अङ्क अनि 9 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएका छन् भने हरियो कलर तपाईका लागि शुभ कलर रहन गएको छ। र कुनै पनि काम गर्नुभन्दा पूर्व तपाईले चाहिँ आफ्ना इष्टदेवतालाई पूजन गरेर अर्थात् चाहिँ आफ्ना इष्टदेवतालाई चाहिँ पूजन गरेर स्मरण गरेर अथवा उहाँको प्रतिमाहरूलाई चाहिँ यसो स्मरण छोएर स्पर्श गरेर तपाईँ कार्यमा लाग्नुभयो भने उहाँको आशीर्वाद भरपुर रूपमा तपाईले प्राप्त गर्न सक्ने खालको योग पनि देखिन्छ। यतापट्टि महिनाको अन्त्यतिर भने भयम भन्ने फल पनि प्राप्त भइरहेको छ। त्यसो भएको हुनाले केही शोक समाचारहरू पनि सुन्नुपर्ने, केही भयको वातावरण पनि बन्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन मिथुन राशि भएका व्यक्तिहरूका लागि। मिथुन राशि भएका व्यक्तिहरूले विशेष गरेर चाहिँ बुधबारको दिन कुनै पनि कार्यको सुरुवात गर्नुहोस् र चाहिँ नि हरियो कलरलाई आफ्नो शुभ कलर बनाउनुहोस्। उत्तरको दिशालाई शुभ दिशा बनाएर तपाईँ कार्यमा लाग्नुहोस्, अवश्य पनि सफलता प्राप्त हुनेछ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको यो भदौको महिना। यो भदौको महिनामा तपाईँले साना काम गर्दाखेरि पनि ठुलो लाभ प्राप्त गर्न सक्ने खालको अवस्था कसरी आउन सक्छ त कर्कट राशि भएका व्यक्तिहरूका लागि? कर्कट राशि भएका व्यक्तिहरूका लागि राम्रो समय पनि देखिन्छ, किनभने भाग्यमानी राशिहरू, भाग्यमानी भनौँ न चाहिँ राशि अन्तर्गत नै तपाईँ पनि पर्नु भएको छ भने हानि, लाभ, सुख प्राप्ति भन्ने फल चाहिँ तपाईँले प्राप्त गर्नुभएको छ। धनको हानि हुन सक्नेछ, मान सम्मानहरू प्राप्त हुने खालको योग देखिन्छ, सुख सम्पत्तिहरू प्राप्त हुने खालको समय देखिन्छ भने सामान्य रूपमा भनौँ न चाहिँ नि वित्त लाभ सुखम भन्ने फल पनि तपाईँले प्राप्त गरिरहेको अवस्था छ। वित्त लाभ सुखम भन्ने फलले चाहिँ तपाईँलाई धन लाभका मार्गहरू प्रशस्त खोलिदिएको छ। धन लाभका लागि चाहिँ नि कुनै ठाउँमा हेर्नु पर्दैन, कुनै ठाउँमा चार्नु पर्दैन, कुनै ठाउँमा गुहार्नु पर्दैन, त्यस्तो खालको स्थिति चाहिँ यसले बनाइरहेको अवस्था छ। तथापि तपाईँले गरेका आँटेका कामहरूमा केही सङ्घर्षरत हुनु चाहिँ जरुरी चाहिँ देखाउँछ यसले। तर पनि तपाईँले चाहिँ मनज्ञ धन लाभ गर्ने खालको समय रहन गएको छ। आफूले भनौँ पूर्वकृत कर्म भनौँ न, पहिला सुरुवात गरिएका तर बिचमा रोकिएका कर्महरू जति पनि छन् ती कर्महरूले चाहिँ नि एकदमै लाभ प्राप्त गर्ने र तिनीहरूले गति प्राप्त गर्ने खालको समय रहन गएको छ। अब यतापट्टि चाहिँ सुखम भन्ने फल पनि तपाईँले प्राप्त गरिरहनु भएको छ, धनवृद्धि सुखम भन्ने फल प्राप्त गर्नुभएको छ भने यतापट्टि राहुले चाहिँ पाप कर्मगता भनेर पनि फल दिइरहेको छ। पाप कर्ममा मन जाओस् भन्ने खालको चाहिँ फल प्राप्त भइरहेको अवस्था चाहिँ देख्न सकिन्छ। धन प्राप्ति सुखम भन्ने फल पनि तपाईँले प्राप्त गरिरहनु भएको अवस्था चाहिँ यो अवस्थामा छ। र चाहिँ केही मनमुटावको अवस्था पनि नआउला भन्न सकिँदैन। स्त्री साथीहरूसँग चाहिँ मनमुटाव हुन सक्नेछ। स्त्री साथीहरूले तपाईँलाई भनौँ न अलि चाहिँ नि नगनेको हो कि भन्ने खालको चाहिँ तपाईँको मनसाय हुँदाखेरि चाहिँ नि स्त्रीहरूका लागि पनि स्त्री साथी, पुरुषहरूका लागि पनि स्त्री साथीले चाहिँ त्यस्तो गर्ने खालको योग पनि बनिरहेको अवस्था छ। त्यसो भएको हुनाले कर्कट राशि भएका व्यक्तिहरूले कुनै पनि कारोबार गर्दाखेरि, कुनै पनि व्यवहारहरू गर्दाखेरि एकदमै सावधान भएर अगाडि बढ्नुपर्ने देखिन्छ। स्त्रीहरूको सरसहयोग लिएर, स्त्रीहरूलाई मनाएर, स्त्रीहरूलाई खुसी बनाएर, उनीहरूलाई अगाडि लाएर काममा लाग्नुभयो भने अवश्य पनि तपाईँले लाभ प्राप्त गर्ने खालको योग बनिरहेको छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। कर्कट राशि भएका व्यक्तिहरूका लागि यो महिना अर्थात् भदौको महिनाभरि तपाईँले विशेष गरेर चन्द्रमा, भगवान चन्द्रमाको पूजन गर्नुभयो भने अवश्य पनि लाभ उठाउन सक्नुहुनेछ। र साथमा तपाईँले सोमबारको दिन अथवा चाहिँ भनौँ सोमबारको दिन चाहिँ व्रत बस्ने अथवा चाहिँ नि सात्विक भोजनहरू गर्ने र चाहिँ नि रात्रिको समयमा चन्द्रमालाई अर्घ दिने काम गर्नुभयो भने अवश्य पनि तपाईँको भनौँ न एक प्रकारका नकारात्मक कुराहरूले चाहिँ तपाईँलाई छोड्दै जानेछन्, सकारात्मक कुराहरू तपाईँको मनमा आउने खालको चाहिँ योग बनिरहेको अवस्था छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। तपाईँका लागि शुभ अङ्क भनेको 4 को अङ्क शुभ अङ्क रहन गएको छ। सोमबार शुभबार रहन गएको छ भने पूर्वको दिशा शुभ दिशा रहन गएको छ। कुनै पनि कार्य गर्नुभन्दा अगाडि आफ्नो इष्टदेवता, कुलदेवता र पितृदेवतालाई स्मरण गर्न नभुल्नुहोला। अवश्य पनि लाभ प्राप्त हुनेछ, अवश्य पनि तपाईँको विजय प्राप्त हुने खालको योग देखिन्छ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको भदौको महिना। यो 81 सालको भदौको महिनामा सामान्य रूपमा हेर्नु पर्दाखेरि सिंह राशि भएका व्यक्तिहरूका लागि लग्न स्थानमा सूर्य गएर बसिरहेको अवस्था छ। अब यसै पनि गर्मी भएको बेलामा झन् चाहिँ शिरस्थानमा गएर सूर्य बसिरहँदाखेरि के हाल हुने हो। यतापट्टि चाहिँ 17 गते पछाडि चाहिँ शुक्र पनि त्यही स्थानमा आइरहेको अवस्था छ र चाहिँ शुक्रले चाहिँ नि बुध पनि त्यही अवस्थामा आइरहेको अवस्था छ र चाहिँ नि शुक्रले 9 गते पछाडि चाहिँ राशि परिवर्तन गरेर अर्को राशिमा चाहिँ नि गइरहेको अवस्था अर्थात् चाहिँ कन्या राशिमा गइरहेको अवस्था छ।
यो अवस्थामा के भइदियो त भन्दाखेरि बुध र सूर्यको भेट अर्थात् चाहिँ बुधादित्य योग बनाउने चाहिँ तपाईँको सिंह राशि भएका व्यक्तिहरूको लग्न स्थानमा बुधादित्य योग बनाउने समय भनेको भनौँ न 16-17 गते पछाडि मात्रै चाहिँ नि यस्तो खालको अवस्था चाहिँ यसले बनाइरहेको अवस्था छ। त्यस पछाडि तपाईँका रोकिएका धन पैसाहरू आउन सुरु गर्नेछन्, नबनेका कामहरू बन्न सुरु गर्नेछन्, मुद्दा मामिला इत्यादिहरूमा जित हासिल हुने देखिन्छ। रोकिएका धन पैसाहरूदेखि लिएर फँसेका चाहिँ चिजहरू, कामहरू इत्यादिहरू चाहिँ बन्न सुरु गर्नेछन्। र त्यो समयमा भने तपाईहरूले चाहिँ सूर्य भगवानको एउटा उपासना अथवा चाहिँ आराधना गर्नुभयो भने अवश्य पनि तपाईँका लागि लाभ प्राप्त हुनेछ, अर्थात् सिंह राशि भएका व्यक्तिहरूका लागि लाभ प्राप्त हुने देखिन्छ। र सिंह राशि भएका व्यक्तिहरूका लागि स्थान हानि भन्ने फल चाहिँ तपाईँले प्राप्त गरिरहनु भएको अवस्था छ भने सुख शोक भन्ने फल पनि तपाईँले प्राप्त गरिरहनु भएको छ। यसको साथसाथमै केही सुखहरू पनि प्राप्त हुँदै गर्दाखेरि शोक समाचारहरूले मनलाई भने खिन्न तुल्याउन सक्ने खालको अवस्था पनि देख्न सकिन्छ। अनि यतापट्टि गएर सुख वित्त लाभ भन्ने फल पनि तपाईँले प्राप्त गरिरहनु भएको छ सिंह राशि भएका व्यक्तिहरूले। विशेष प्रकारले सिंह राशि भएका व्यक्तिहरूले अति दीनता भन्ने फल पनि तपाईँले भोग्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। रोग भयम वित्त नाश भन्ने फल पनि तपाईँले भनौँ न यो फल पनि तपाईँले प्राप्त गरिरहनु भएको छ। पीडा शत्रु वृद्धि भन्ने फल पनि तपाईँले प्राप्त गर्नुभएको छ। तथापि तपाईँको सायंकालमा अथवा चाहिँ नि ठिक्क घाम डुब्ने बेलातिर चाहिँ नि एउटा तोरीको तेलमा दियो बालिदिनु भयो भने अवश्य पनि यी सम्पूर्ण दोषहरू निवारण भएर जाने खालको योग चाहिँ यसले बनिरहेको अवस्था छ। त्यो भएको हुनाले पनि तपाईँले यो उपायलाई अपनाउनु भयो भने अवश्य पनि लाभ उठाउन सक्नुहुनेछ सिंह राशि भएका व्यक्तिहरूले। सिंह राशि भएका व्यक्तिहरूको लक्की नम्बर भनौँ या चाहिँ लक्की नम्बर 5 रहन गएको छ र चाहिँ तपाईँका लागि रातो कलर एकदमै सुटेबल कलर रहन गएको छ। पूर्वको दिशा शुभ दिशा रहन गएको छ भने विशेष प्रकारले चाहिँ कुनै पनि काम गर्नु पर्यो भने आइतबारको दिन तपाईँले चाहिँ काममा सुरुवात गर्नुभयो भने अवश्य पनि लाभ उठाउन सक्नुहुनेछ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ भदौको महिना। भदौको महिनामा तपाईँले एउटा सानो उपाय अपनाउँदाखेरि पनि तपाईँका नबनेका कामहरू, रोकिएका धन पैसा, घरमा भएका झैझगडाहरू इत्यादिहरूलाई सामना गर्न सक्ने शक्ति भगवानले प्रदान गर्नुहुनेछ। तपाईसँग भएको जुन शक्ति छ त्यसलाई युटिलाइज गरेर आफ्नो जीवनलाई उज्यालो बनाउन सक्नुहुनेछ कन्या राशि भएका व्यक्तिहरूले। कन्या राशि भएका व्यक्तिहरू भाग्यमानी राशिमा पर्नु भएको छ भने अहिलेको यो भदौको महिनामा भाग्यमानी राशिमा पर्नु भएको छ। कन्या राशि भएका व्यक्तिहरूले धनक्षय भन्ने फल महिनाको सुरुवातमा नै प्राप्त गरे पनि तर तपाईँले चाहिँ नि सुख सम्मान भन्ने फल पनि साथसाथमा प्राप्त गर्नुभएको छ। धन खर्च भए तापनि तपाईँले सुख सम्मान चाहिँ प्राप्त गर्ने खालको योग चाहिँ बनिरहेको अवस्था छ। यसले गर्दाखेरि तपाईँलाई एउटा प्लस पोइन्ट के हुन्छ त भन्दाखेरि धन खर्च नराम्रो ठाउँमा हुने भएन भन्ने खालको चाहिँ नि तपाईँले बुझ्नु जरुरी छ। यसको साथसाथमा धनागमः दुःख भन्ने पीडा पनि तपाईँले प्राप्त गरिरहनु भएको छ। महिनाको भनौँ न मध्य भागतिर चाहिँ तपाईँलाई चाहिँ यो फल प्राप्त भइरहेको हुनाले तपाईँले चाहिँ महिनाको मध्य भागतिर अर्थात् चाहिँ नि 17 गते पछाडिका दिनहरूमा चाहिँ तपाईँले अलि केही सावधानी अपनाउनु पर्नेछ। स्त्रीहरूसँग कुराकानी गर्दा, स्त्रीहरूसँग उठबस गर्दा, बोल विस्तार गर्दाखेरि आफ्ना गुह्य कुराहरू, गुह्य भनेको गुप्त कुराहरू, गुप्त कुराहरूलाई चाहिँ नि खोल्ने काम नगर्नुहोला। त्यसले तपाईँको चाहिँ नि भनौँ न चाहिँ नि सम्मानमा आँच आउन सक्ने खालको योग पनि देखिन्छ। केही दोष, केही चाहिँ दारिद्र्यता पनि तपाईँमा लाग्न सक्ने देखिन्छ। रोग भयम हानि भन्ने फल पनि तपाईँले प्राप्त गर्नु भइरहेको अवस्था चाहिँ देख्न सकिन्छ। यो अवस्थामा चाहिँ नि सबैलाई आकलन गर्ने हो भने धेरै नै राम्रो पनि भन्न मिलेन र कम राम्रो हो भन्न पनि मिलेन। त्यसो भएको हुनाले यसलाई पनि मध्यम खालको राशिमा हामीले चाहिँ लिन सक्छौँ कन्या राशि भएका व्यक्तिहरूका लागि। कन्या राशि भएका व्यक्तिहरूले कैवल्यम भन्ने फल पनि प्राप्त गर्नुभएको छ। धन प्राप्ति भन्ने फल, सुखम भन्ने फल, सम्मान भन्ने फल, धनागम र चाहिँ सुखम भन्ने फल चाहिँ तपाईँले प्राप्त गरिरहनु भएको छ भने तपाईँले यो महिनाभरिमा तपाईले चाहिँ निकै राम्रो फलहरू चाहिँ प्राप्त गर्दै जाने खालको योग पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ कन्या राशि भएका व्यक्तिहरूका लागि। कन्या राशि भएका व्यक्तिहरूका लागि यो समयमा अर्थात् चाहिँ नि भदौको महिनाभरि तपाईले हरियो कलर भनौँ न, विशेष गरेर हरियो कलर चाहिँ तपाईले आफ्नो शुभ कलर बनाउनु भयो भने एकदमै राम्रो हुनेछ। 6 अङ्क र 9 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ भने तपाईले कुनै पनि काम गर्दाखेरि हरियो अथवा सेतो कलरलाई चाहिँ आफ्नो शुभ कलर र चाहिँ उत्तर अथवा पूर्वको दिशालाई तपाईले शुभ दिशा मानेर अगाडि बढ्नुभयो र बुधबारको दिन अथवा चाहिँ नि शुक्रबारको दिन तपाईले चाहिँ नि कुनै पनि कामको सुरुवात गर्नुभयो भने अवश्य पनि लाभ उठाउन सक्नुहुनेछ र चाहिँ मनज्ञ धन लाभदेखि लिएर भनौँ न अन्य कुराहरू पनि लाभ हुनेछ। काम बन्नु पनि लाभ नै हो। त्यसो भएको हुनाले काम बन्नेदेखि लिएर हरेक लाभहरू तपाईँले प्राप्त गर्न सक्ने देखिन्छ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ। विशेष प्रकारले चाहिँ विशेष भाग्यमानी राशि रहन गएको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि यो समय भनेको धन प्राप्ति भन्ने फल चाहिँ तपाईँले महिनाको सुरुवातमा नै धन प्राप्ति भन्ने फल चाहिँ प्राप्ति गरिरहनु भएको छ। पाप बुद्धि भन्ने फल पनि छ है। फेरि पाप बुद्धि भनेको चाहिँ नि अर्कालाई होच्याउने, पिच्याउने, जिस्क्याउने इत्यादि गरेर आनन्द लिन खोज्ने, अर्कालाई चाहिँ नचाहिने कुराहरूमा चाहिँ प्रेरित गरेर आनन्द लिन खोज्ने, त्यस्तो खालको चाहिँ नि प्रवृत्ति पनि तपाईमा आउन सक्छ है भन्ने खालको स्थिति यसले देखाउँछ। यस्तो खालको भयो भने यसले के देखाउँछ त भन्दाखेरि सामान्य रूपमा सुख सम्मान भन्ने फल पनि प्राप्त भइरहेको छ। आतिथ्यता प्राप्त गर्ने क्रममा चाहिँ तपाईले केही हदमा अथवा चाहिँ नि केही रूपमा चाहिँ तपाईले त्यति राम्रो फल प्राप्त हुने हो कि भन्ने खालको चाहिँ नि अवस्था हुँदैन। फेरि त्यो भएको हुनाले चाहिँ नि अब तुला राशि भएका व्यक्तिहरूलाई यो महिनामा धनप्राप्ति, सुखम भन्ने फल प्राप्त भइरहेको छ भने पाप बुद्धि भन्ने एउटा नकारात्मक भयो, अरू सबै राम्रा खालका छन्। सुख सम्मान भन्ने खालको फल, धनागम भन्ने फल पनि तपाईँले प्राप्त गरिरहनु भएको छ भने सुख, धनागम, सुखम, लक्ष्मी प्राप्ति भन्ने फल पनि तपाईँले प्राप्त गरिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। त्यसो भएको हुनाले तपाईँले गरेका आँटेका कामहरूमा एकदमै सफलता प्राप्त गर्नका लागि केही सङ्घर्ष त गर्नु पर्ला, तथापि तपाईँले चाहिँ नि हरेक कामहरूमा केही न केही बेनिफिट, केही न केही नाफा, केही न केही भनौँ न फाइदा नै लिने खालको अवस्था चाहिँ यसले देखाउँछ। त्यसो भएको हुनाले तपाईँले आफ्नो कुलदेवताको निर्देशन अथवा चाहिँ कुलदेवता अनुसार चाहिँ तपाईँ कुलदेवतालाई मानेर अगाडि बढ्नुभयो भने तपाईँका लागि तुला राशि भएका व्यक्तिहरूका लागि एकदमै राम्रो, एकदमै लाभदायक र एकदमै फलदायक खालको समय रहनेछ। त्यसो भएको हुनाले चाहिँ यो भदौको महिनामा तपाईँले तुला राशि भएका व्यक्तिहरूले चाहिँ विशेष गरेर चाहिँ 2 अङ्क र 7 अङ्कलाई शुभ अङ्क, चाँदी कलर अथवा घिउ कलर तपाईँको लागि शुभ कलर रहन गएको छ भने शुक्रबारको दिन शुभ बार रहन गएको छ। पूर्वको दिशा तपाईँका लागि शुभ दिशा रहन गएको छ भने तपाईँले कुनै पनि कामहरूको सुरुवात गर्दा अथवा चाहिँ कुनै पनि भनौँ न कार्यहरूमा चाहिँ सफलता प्राप्त गर्नका लागि एकत्रित भएर तपाईँ लाग्दै हुनुहुन्छ भने ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जप गरेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको यो भदौको महिना। भदौको महिनामा सामान्य रूपमा राम्रो नै फल प्राप्त भइरहेको अवस्था छ। 80% तपाईँका लागि राम्रो छ भने अरू चाहिँ 20%लाई राम्रो बनाउने त तपाईँको हातमा नै रहन्छ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि सौख्यम कार्यसिद्धि भन्ने फलबाट महिनाको सुरुवात भइरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। यो महिनामा अर्थात् चाहिँ यो समयमा तपाईँले गरेका आँटेका कामहरूमा सफलता भनौँ न धेरैभन्दा धेरै सफलता प्राप्त हुने खालको देखिन्छ। धनहानि भन्ने फल पनि प्राप्त भइरहेको छ। यो धनहानि कस्तो अवस्थामा हुँदैछ भन्दाखेरि आफ्नो स्वास्थ्यलाई मिलाउनका लागि अथवा चाहिँ नि आफ्नो परिवारको स्वास्थ्यलाई चाहिँ नि राम्रो बनाउनका लागि त्यसमा चाहिँ धन खर्च हुने भन्ने खालको चाहिँ स्थिति पनि देखिन्छ। सामान्य रूपमा पीडा भन्ने फल पनि तपाईँले प्राप्त नगरेको चाहिँ होइन, तर सम्मान सुखम भन्ने फल पनि तपाईँले प्राप्त गरिरहनु भएको छ। महिनाको 17 गते पछाडिका दिनहरूमा भने सम्मान प्राप्त गर्ने खालको, सुख प्राप्त गर्ने खालको, कार्यसिद्धिम सौख्यम भन्ने खालको फलहरू तपाईँले प्राप्त गरिरहनु भएको छ। तर महिनाको अन्त्यतिर 24 गते पछाडिका दिनहरू भने केही बिस्तारै बिस्तारै नराम्रो हुँदै जाने हो कि बिस्तारै बिस्तारै ती राम्रा फलहरूले चाहिँ कटिँदै जाने हो कि भन्ने खालको देखिन्छ। र यसको साथसाथमा 28 गते पछाडि भने तपाईँहरूले हानि भन्ने फल चाहिँ नि प्राप्त हुँदैछ, सुयस भन्ने फल पनि प्राप्त भइरहेको अवस्था छ। धन त खर्च हुन्छ, तर चाहिँ जस पाउने ठाउँमा चाहिँ धन खर्च हुन्छ भन्ने खालको स्थिति पनि वृश्चिक राशि भएका व्यक्तिहरूका लागि भदौको महिनालाई यो फल प्राप्त भइरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। वृश्चिक राशि भएका व्यक्तिहरूले कुनै पनि कार्यको थालनी गर्दाखेरि मङ्गलबारको दिन थालनी गर्नुभयो भने तपाईँका लागि शुभ हुन्छ। दक्षिणको दिशा शुभ दिशा रहन गएको छ भने सिन्दुरे कलर अथवा ओरेन्ज कलर तपाईँका लागि निकै लाभदायक कलर रहन गएको छ। र चाहिँ मङ्गलबार अथवा चाहिँ सोमबारको दिन चाहिँ तपाईँले कार्यको सुरुवात गरेर ओम हुम हनुमते नमः, ओम हुम हनुमते नमः भन्ने मन्त्रको जाप गरेर तपाईँ अगाडि बढ्नु नै तपाईँका लागि उचित रहने देखिन्छ। धनुराशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको यो भदौको महिना। भदौको महिनामा तपाईँले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि अथवा भनौँ न एक प्रकारले चाहिँ तपाईँले मनज्ञ लाभ उठाउनका लागि भने तपाईँले केही हामीले दिएका टिप्सहरूलाई चाहिँ मान्नुपर्ने अवस्था देखिन्छ है। धनुराशि भएका व्यक्तिहरूका लागि कान्ति क्षय भन्ने फल तपाईँले प्राप्त गर्नुभएको छ। 40% राम्रो छ, 60% नराम्रो छ। तपाईँका लागि यो समय भनेको मध्यम खालको समय चाहिँ हामीले मान्न सक्छौँ। त्यसो भएको हुनाले सुखम धनलाभ भन्ने फल पनि प्राप्त भइरहेको अवस्था छ। पीडा शोक भन्ने फल पनि छ। मिश्रित रूपमा चाहिँ तपाईँको फल प्राप्त भइरहेको अवस्था छ। सुखम धनलाभ अर्थात् चाहिँ सुख शान्ति समृद्धिहरू प्राप्त हुनेछ। शारीरिक सुखहरूले चाहिँ तपाईँलाई चाहिँ एकदमै आनन्दित तुल्याउने खालको योग पनि बनिरहेको अवस्था छ भने रोगको भय पनि तपाईँले प्राप्त हुने खालको अवस्था चाहिँ नआउला भन्न सकिँदैन। केही दुःख अथवा चाहिँ केही धर्म दुःखी मानिसहरूलाई दान गर्ने अथवा चाहिँ दुःखी मानिसहरूसँग सहकार्य गर्ने खालको योग पनि बनिरहेको अवस्था छ भने तपाईँहरूले विशेष प्रकारले चाहिँ शोक भन्ने फल पनि, भय भन्ने फल अथवा चाहिँ शत्रु वृद्धि भन्ने फल चाहिँ तपाईँले प्राप्त गरिरहनु भएको अवस्था छ धनुराशि भएका व्यक्तिहरूका लागि। धनुराशि भएका व्यक्तिहरूको 40% मात्रै राम्रो छ र 40% भन्दा माथि राम्रो बनाउनका लागि तपाईँ सात्विकतामा जानुपर्ने हुन्छ र चाहिँ बिहिबारको दिन तपाईँले माछा मासु लसुन प्याजहरू नखाने, आफ्ना कुलदेवताको पूजन गर्ने र चाहिँ विशेष गरेर हल्दी दान गर्ने। हल्दी भनेको बेसार अथवा चाहिँ हलेतो भन्छौँ नि ठोडावाला, त्यो दान गर्ने गर्नुभयो अथवा चाहिँ त्यसको चाहिँ नि श्री लेखेर या अब चाहिँ नि श्री लेखेर चाहिँ नि भनौँ न पानको पत्तामा श्री लेखेर भगवतीलाई चढाइदिनु भयो, महालक्ष्मीलाई चढाइदिनु भयो भने अवश्य पनि धनलाभका मार्गहरू प्रशस्त भेटिने खालको योग देखिन्छ र चाहिँ प्रशस्त राम्रो हुने खालको चाहिँ योग भएको हुनाले विशेष प्रकारले चाहिँ नि धनुराशि भएका व्यक्तिहरूका लागि यो समयमा धर्म लाभ पनि प्राप्त हुने खालको देखिन्छ। केही शोकहरू भए तापनि धार्मिक कार्यहरूमा चाहिँ अभिवृद्धि हुने, धार्मिक कार्यहरूमा चाहिँ भनौँ न चाहिँ सहभागिता हुनाले मन भने निकै प्रसन्न रहने खालको योग पनि बनिरहेको अवस्था छ। तर महिनाको अन्त्यतिर भने शोक समाचारहरू पनि नआउलान् भन्न सकिँदैन। नजिकका आफ्ना व्यक्तिहरूको केही शोक समाचारले मन भने खिन्न हुने खालको अवस्था देखिन्छ। तर सामान्य रूपमा चाहिँ पीडा पनि प्राप्त हुनेछ र चाहिँ शत्रुमाथि अथवा चाहिँ विजय प्राप्त गर्नका लागि निकै खट्नुपर्ने, निकै सङ्घर्ष गर्नुपर्ने अवस्था पनि यसले देखाउँछ। धनुराशि भएका व्यक्तिहरूका लागि लक्की नम्बर भनेको 5 अङ्क र 9 अङ्क तपाईँका लागि शुभ अङ्क रहन गएको छ। पहेँलो कलर शुभ कलर रहन गएको छ भने तपाईँका लागि उत्तरको दिशा शुभ दिशा रहन गएको छ। र यसको साथसाथमा तपाईँले भनौँ न ओम ह्रीं बृहस्पतये नमः अथवा ओम कुलदेवाय नमः भन्ने मन्त्रको जाप गरेर तपाईँ कार्यमा अगाडि बढ्नुभयो भने निकै लाभ प्राप्त गर्न सक्नुहुनेछ धनुराशि भएका व्यक्तिहरूले। कुम्भ राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको भदौको महिना। यो भदौको महिनामा क्षति भन्ने फल चाहिँ तपाईँले प्राप्त गरिरहनु भएको छ महिनाको सुरुवातमा नै।
महिनाको सुरुवात नै शत्रु भय कष्टम भन्ने फल प्राप्त भइरहेको छ। नचाहिने कुराहरूमा चाहिँ शत्रुहरूको अभिवृद्धि भएर जाने खालको योग पनि देखिन्छ। त्यसो भएको हुनाले आफूले भनौँ न चाहिँ नखोजेको, नरोजेको, नलिन खोजेको कामहरूमा पनि हात हाल्नुपर्ने, आरोप प्रत्यारोपहरूको चाहिँ सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। तथापि शत्रुहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। शत्रुहरूले केही दुःख कष्टहरू दिन सक्नेछन्। लाभ सुख भयम भन्ने फल पनि तपाईँले प्राप्त गर्नुभएको छ। लाभको अवस्था छ कहिलेसम्म भन्दाखेरि तपाईँको चाहिँ नि 17 गतेसम्म चाहिँ तपाईँले लाभ प्राप्त गर्न सक्ने खालको चाहिँ योग बनिरहेको छ भने सुख अर्थात् चाहिँ नि सुखम प्राप्ति भन्ने फल पनि तपाईँले प्राप्त गर्नुभएको छ। सुखको चाहिँ नि आगमन पनि हुने खालको योग देखिन्छ। तथापि दुःख रहितम भन्ने फल चाहिँ तपाईँले प्राप्त गरिरहनु भएको छ। दुःखले रहित अर्थात् चाहिँ दुःख नहुने खालको योग पनि बनिरहेको छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। र चाहिँ केही कष्ट दुर्गति भन्ने फल पनि तपाईँले प्राप्त गरिरहनु भएको छ। केही कष्टका चाहिँ कष्टकर जीवनहरू चाहिँ बिताउनु पर्ने अवस्था चाहिँ नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले तपाईँले अर्थात् कुम्भ राशि भएका व्यक्तिहरूले विशेष प्रकारले चाहिँ कालो वस्तुको दान गर्ने र शनिबारको दिन माछा मासु लसुन प्याज नखाने र चाहिँ सकिन्छ पिपलको जराको जल पान गर्ने गर्नुभयो भने तपाईँका लागि यो समय सुनमा सुगन्ध र चाहिँ एकदमै थोरै काम गरेर पनि धेरै प्राप्त गर्न सक्ने खालको समय रहन गएको छ। कुम्भ राशिका जातकहरूका लागि, कुम्भ राशि भएका व्यक्तिहरूका लागि पनि यो समयमा भनौँ न एक प्रकारले चाहिँ साढे सातीको प्रभाव निकै पर्न सक्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले कुम्भ राशि भएका व्यक्तिहरूका लागि 2 अङ्क र 5 अङ्क तपाईँका लागि शुभ अङ्क रहन गएको छ। निलो कलर अथवा चाहिँ धेरै कलर छिर्के मिर्के भएको कलर चाहिँ तपाईँका लागि शुभ कलर रहन गएको छ भने पश्चिमको दिशा तपाईँका लागि शुभ दिशा रहन गएको छ। र पश्चिमको दिशामा पनि तपाईँले पश्चिमतिरै फर्काएर एउटा दियो बालिदिनु भयो, तोरीको तेलमा दियो बालिदिनु भयो भने अवश्य पनि नबनेका कामहरूमा पनि बन्नेछन्, रोकिएका धन पैसाहरू पनि आउन सुरु गर्नेछन् कुम्भ राशि भएका व्यक्तिहरूका लागि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि शुक्रबारको दिन शुभबार रहन गएको छ भने 3 अङ्क र 5 अङ्क तपाईँका लागि शुभ अङ्क रहन गएको छ। निलो, सेतो, पहेँलो, छिर्के मिर्के इत्यादिहरू मिसिएको कलर शुभ कलर रहन गएको देख्न सकिन्छ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि मकर, कुम्भ र मीनलाई साढे साती शनि छ, तपाईँहरूलाई गोचरमा थाहै छ। र चाहिँ यदि साढे साती शनिको प्रभाव तपाईँलाई कतिको परिरहेको छ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यदि तपाईँको शनि राम्रो छ भने, अहिले वक्री भइरहेको अवस्था छ शनि, तपाईँलाई थाहा होला। शनि वक्री भइरहँदाखेरि तपाईँलाई कस्तो असर परिरहेको छ त? यदि त्यसबाट बच्ने उपाय मसँग छ, अवश्य पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। मकर राशि भएका व्यक्तिहरूका लागि कारुण्यता भयम भन्ने फल प्राप्त भइरहेको छ यो भदौको महिनाको लागि। भदौको महिनामा तपाईँले धनक्षय रोग भयम भन्ने फल पनि प्राप्त हुनेछ। कृशता, दुब्लोपन धेरै हुन सक्नेछ, खान मन नलाग्ने रोग इत्यादिहरू चाहिँ नि लागेको हो कि भन्ने खालको लागो भागो इत्यादिहरूको अवस्था चाहिँ नहोला भन्न सकिँदैन। त्यस्तै अवस्थामा धनक्षय भनेको चाहिँ नि अनावश्यक धन खर्च हुन सक्नेछ। साथीभाइको लहलहीमा गर्दाखेरि चाहिँ नि आफ्ना सञ्चित धनहरू पनि खर्च हुन सक्ने सम्भावना देखाउँछ। शोक दुःखम भन्ने फल पनि तपाईँले प्राप्त गर्नुभएको छ। शोक समाचारहरू चाहिँ नि सुन्न पर्नेछ। शोक सभाहरू, शोकका कार्यक्रमहरूमा चाहिँ नि सहभागिता जनाउनु पर्ने अवस्था चाहिँ नि आउनेछ, जसले गर्दाखेरि मन निकै खिन्न हुनेछ र केही दुःखी तुल्याउनेछ। तथापि यतापट्टि हेर्नुपर्दाखेरि सुख, धनलाभ भन्ने फल पनि तपाईँले प्राप्त गरिरहनु भएको अवस्था छ। सुख पनि प्राप्त हुनेछ, धनलाभका मार्गहरू प्रशस्त भेटिनेछन्, रोकिएका धन पैसाहरू, पहिला पहिला फँसेका धन पैसाहरू इत्यादिहरू आउने देखिन्छ। प्रेम सम्बन्ध प्रगाढ भएर जाने खालको देखिन्छ भने दुःख रहितम भनेको छ। महिनाको 17 गते पछाडि पनि दुःख रहितम भन्ने फल तपाईँले प्राप्त गरिरहनु भएको अवस्था छ। दुःखले हीन अथवा चाहिँ भनौँ न दुःख नहुने खालको अवस्था चाहिँ सिर्जना हुनेछ।
र चाहिँ त्यस्तो अवस्थामा पाप दीनता भन्ने पाप फेरि पाप बुद्धि आउने खालको अवस्था छ। दिन दुखी गरिबमाथि चाहिँ तपाईँले सहयोगको भावना आउने छैन र चाहिँ तिनीहरूमाथि सहयोग गर्ने खालको भावना नआउनाले नै तपाईँ फेरि दुःखको भमरीमा पर्न सक्ने देखिन्छ। त्यसो भएको हुनाले वैदेशिक यात्रामा लाग्दै गरेका व्यक्तिहरूका लागि भने सफलता मिल्ने खालको योग रहन गएको छ। केही आर्थिक सङ्कटहरू पनि नआउला भन्न सकिँदैन। यो भदौको महिनामा तपाईँले कुनै पनि स्त्रीसँग गरेको सम्झौता, बाचा अथवा चाहिँ भनौँ न एउटा चाहिँ सम्झौता जुन हुन्छ त्यो सम्झौता भने कार्यान्वयन नहुने खालको अवस्था देखिन्छ र चाहिँ घर परिवारसँगको सम्बन्ध प्रगाढ भएर जाने खालको योग पनि बनिरहेको अवस्था छ मकर राशि भएका व्यक्तिहरूका लागि। र मकर राशि भएका व्यक्तिहरूका लागि सुख अर्थ लाभ भन्ने खालको फल पनि प्राप्त भइरहेको छ। सुखको साथसाथमा धार्मिक अर्थ लाभ पनि प्राप्त हुने अथवा चाहिँ धर्मकर्ममा मन जाने खालको योग पनि बनिरहेको अवस्था देख्न सकिन्छ मकर राशि भएका व्यक्तिहरूका लागि। मकर राशि भएका व्यक्तिहरूका लागि यो भदौको महिनामा निलो कलर तपाईका लागि शुभ कलर रहन गएको छ। पश्चिमको दिशा शुभ दिशा रहन गएको छ भने शुक्रबारको दिन कुनै पनि कामहरूको थालनी गर्नुभयो भने एकदमै राम्रो हुनेछ। 2 अङ्क र 3 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ र तपाईले कुनै पनि कामको सुरुवात गर्नुभन्दा पूर्व ओम सम शनिश्चराय नमः अथवा चाहिँ एउटा सानो उपाय गर्न सक्नुहुनेछ। पिपलको फेदमुनि फलामको दियोमा तोरीको तेलले धागोबाट बनेको 9 सुते बत्ती बालिदिनु भयो भने अवश्य पनि तपाईँको लाभ प्राप्त हुने देखिन्छ। र चाहिँ यसको साथसाथमा लाभको साथसाथमा सबै कुराहरूमा चाहिँ सफलता प्राप्त हुँदै जाने समय रहन गएको छ। तपाईँका लागि यो समय भनेको केही सङ्घर्षरत र केही नराम्रो धेरै भएको र राम्रो थोरै भएको समय रहन गएको छ मकर राशि भएका व्यक्तिहरूका लागि। अन्तिम राशि रहन गएको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि शत्रुनाश सुखम भन्ने फल प्राप्त भइरहेको अवस्था छ। तपाईहरू भाग्यमानी राशिमा पर्नु भएको छ। सुखम श्री प्राप्ति भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। भयम धनहानि भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। भयम रुग्णता हानि भन्ने फल पनि प्राप्त गर्नुभएको छ। यसको बीचबीचमा तपाईले चाहिँ राम्रा खालका फलहरू पनि तपाईले प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था छ। केही रोगले सताउन सक्ने सम्भावना पनि देख्न सक्छु मैले, किनभने रोगहरूको भय, रोगहरूको पीडा, रोगहरूको विषयले गर्दाखेरि तपाईलाई चाहिँ अलि धनहानिहरू भइरहेको अवस्था, कार्यमा मन नलागिरहेको अवस्था हो कि भन्ने खालको देखिन्छ। प्रेम सम्बन्ध प्रगाढ भएर जानेछ। पुराना साथीभाइहरूसँगको जमघटले मन प्रसन्न हुने खालको अवस्था देख्न सकिन्छ अथवा चाहिँ त्यस्तो खालको योग बनिरहेको अवस्था छ। लामो खालको यात्राको अवसर पनि प्राप्त हुनेछ, जुन अवसरले गर्दाखेरि तपाईलाई भनौँ न चाहिँ जुन यात्राले गर्दाखेरि तपाईलाई चाहिँ केही खर्च भए तापनि तपाईले केही सिक्ने, केही जान्ने मौकाहरू तपाईले अवश्य पनि प्राप्त गर्ने खालको योग बनिरहेको छ मीन राशि भएका व्यक्तिहरूका लागि। मीन राशि भएका व्यक्तिहरूले विशेष गरेर चाहिँ यो समयमा पहेँलो चिजहरूको दान गर्ने र पहेँलो चिजहरू लगाउने, बिहिबारको दिन पहेँलो चिजहरू दान गर्ने, सत्यनारायणको पूजन गर्ने, अझै विशेष गरेर त केराको फेनमै बसेर चाहिँ नि 8वटा सत्यनारायणको पूजन गर्नुभयो भने तपाईले कुनै पनि प्रकारका दुःख कष्ट क्लेशहरू भोग्नुपर्ने छैन, धनको वर्षा हुनेछ इत्यादि सुख शान्ति समृद्धिहरू चाहिँ तपाईले प्राप्त गर्न सक्ने खालको मीन राशि भएका व्यक्तिहरूको छ। मीन राशि भएका व्यक्तिहरू 17 गते पछाडिका दिनहरू भने त्यति राम्रा खालका भन्न सकिँदैन, तर 17 गते अगाडि भने काम कारबारहरूलाई चाहिँ अगाडि बढाउनु भयो भने एकदमै राम्रो, एकदमै फलदायक हुने खालको योग बनिरहेको अवस्था देख्न सकिन्छ। मीन राशि भएका व्यक्तिहरूको बिहिबारको दिन शुभबार रहन गएको छ। 5 अङ्क र 9 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ भने पहेँलो कलर तपाईका लागि शुभ कलर रहन गएको छ। दिशाको कुरा गर्नुपर्दा उत्तरको दिशा तपाईका लागि शुभ दिशा र पूर्वको दिशा मध्यम दिशा रहन गएको छ। यो महिनाभरि उत्तर पूर्वको दिशालाई समातेर तपाई काम कारबाहीमा अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। र विशेष गरेर चाहिँ नि तपाईले पुष्पराज अर्थात् चाहिँ पुखराजको चाहिँ नि भनौँ 5 रत्तीभन्दा माथिको चाहिँ नि औँठी बनाएर लगाउनु भयो भने तपाईका सम्पूर्ण अरिष्ट, सम्पूर्ण नराम्रा खालका चाहिँ नि सम्पूर्ण ग्रहहरू चाहिँ शान्ति भएर जानेछन्। नराम्रा खालका ग्रहहरूले तपाईलाई कुनै प्रकारको पीडा दिने छैनन्। यो मीन राशि भएका व्यक्तिहरूका लागि। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट र कस्ता खालका भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै स्क्रिनमा दिएका नम्बरहरू 9844777110 र 9821449496 मा फोन गर्न नभुल्नुहोला भन्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।